ओके, क्वेसन हेर्नुहोस् त एकचोटि। आइओएम 2009मा सोधेको क्वेसन छ, हेर, आइओएम 2009मा है। ल यहाँ ओके, क्वेसनले के भन्छ भन्दा एउटा रियाक्सन दिएको छ, हेर्नुहोस् त, नाइट्रोजन र हाइड्रोजन मिलेर एमोनिया बनिरहेछ र डेल्टा एचको भ्यालु इन्थेल्पी चेन्ज कति दिएको छ त? नेगेटिभ दिएको छ। र तपाईँले बुझ्नुपर्छ, यदि इन्थेल्पीको भ्यालु डेल्टा एचको भ्यालु नेगेटिभ छ भने रियाक्सनलाई इक्जोथर्मिक भन्छ। के भन्छ? इक्जोथर्मिक। सो इक्जोथर्मिक छ र क्वेसनले भन्छ कि the reaction proceed forward means reaction अगाडि बढ्नु पर्यो भने टेम्परेचर प्रेसरलाई के गर्नु पर्ला? अब यसको लागि ली चेटेलियर प्रिन्सिपलले के भन्छ भन्दा यदि रियाक्सन इन्डोथर्मिक रियाक्सन हो भने हिट चाहिरहेछ, हिट दिने रे। र यदि फरवर्ड रियाक्सन गर्नु छ भने तपाईँले इक्जोथर्मिक रियाक्सन छ भने यो इक्जोथर्मिकमा त अलरेडी हिट निस्किरहेको हुन्छ, तपाईँले टेम्परेचर बढाउने होइन। यदि तपाईँले इक्जोथर्मिक रियाक्सनमा टेम्परेचर बढाउनु भयो भने रियाक्सन ब्याकवर्ड सिफ्ट हुन्छ। र तपाईँले सपोज यसमा यो रियाक्सनमा तपाईँले टेम्परेचर दिनुभयो भने रियाक्सन ब्याकवर्ड जान्छ, मिन्स फरवर्ड आउँदैन। क्वेसनले सोधेको छ फरवर्ड आउनु पर्यो, त्यही भएर यदि इक्जोथर्मिक रियाक्सन छ भने तपाईँले टेम्परेचर चाहिँ घटाउनु पर्ने हुन्छ, लो राख्नु पर्ने हुन्छ है। त्यही भएर लो एक्जोथर्मिक रियाक्सनको लागि लो टेम्परेचर। यदि क्वेसन इन्डोथर्मिक भएको भए हिट चाहिएको हुन्थ्यो, त्यो बेला टेम्परेचर बढाउनु पर्थ्यो। तर इक्जोथर्मिक रियाक्सनमा याद राख्ने, अलरेडी टेम्परेचर हाई हुन्छ, टेम्परेचर लो गर्नुपर्छ, लो टेम्परेचर। र प्रेसर के गर्ने, दुई कुरा छ। अब अप्सनमा हेर न, यो र यो त काटिसक्यो, अप्सन दुईटा मात्र अप्सन बच्यो के। सो लो प्रेसरमा के हुन्छ भन्दा ली चेटेलियरले के भन्छ भन्दा इक्विलिब्रियम त्यो डिरेक्सनमा सिफ्ट हुन्छ जहाँ नम्बर अफ मोल घट्छ। यहाँ हेर्नुहोस् त, यहाँ 1 मोल, यहाँ 3, 4 मोल यहाँ छ, प्रडक्टमा चाहिँ 2 मोल। यदि तपाईँले प्रेसर बढाउनु भयो भने इक्विलिब्रियम त्यो डिरेक्सनमा सिफ्ट हुन्छ जहाँ नम्बर अफ मोल घट्छ। त हेर्दै हुनुहुन्छ रिएक्टेन्टमा 4 मोल छ, प्रडक्टमा 2 मोल, त जुन नम्बर अफ मोल घटेको छ त्यो प्रडक्टकोतिर, त प्रेसर बढायो भने यही अगाडि फरवर्ड सिफ्ट हुन्छ। त्यसैले प्रेसर बढाउने, हामीले फरवर्ड सिफ्ट गर्नु छ भने प्रेसरलाई बढाउनु पर्छ। सो हाई प्रेसर, त यो हिसाबले हेर्ने हो भने त तपाईँको अप्सन नम्बर के मिल्छ त? एक्ज्याक्टली बी अप्सन भन्छ। So B is the correct answer. ठिक छ, ओके।